हेलो गाइस, हाम्रोतिर चाहिँ अब निङ्रोको सिजन लाग्यो है त। हो, अब बेलुकाको सुरु भयो। निङ्रो चाहिँ दामी लाग्छ है, त्यही कारणले गर्दा म केलाउँदैछु निङ्रो चाहिँ। निङ्रोको सब्जी चाहिँ दामी लाग्छ क्या त। अब निङ्रो चाहिँ डिफ्रेन्ट टाइपको हुन्छ, तर अब I don't know यो के निङ्रो, यसलाई चाहिँ भन्छ के भन्छ होइन, तर दामी हुन्छ खानुमा चाहिँ, हेभी हुन्छ क्या यो निङ्रो चाहिँ। यो चाहिँ बोजूले चाहिँ सुँगुरको खुट्टासँग चाहिँ निङ्रोको सब्जी चाहिँ दामी पकाउने अरे नि त हो, अनि त्यही कारणले गर्दा मैले केलाइदिएको। यो चाहिँ जङ्गलमा हुने चाहिँ, यो चाहिँ कहाँबाट ल्याएको भन्दा मम्मीले बगानबाट लिएर आएको है। हाम्रो मम्मीले चिया बगानमा काम गर्नुहुन्छ नि त, अन्त बगानबाट लिएर आएको। यो बगाने निङ्रो भन्छ यसलाई चाहिँ होइन, बगानमा पाउने निङ्रो हेभी हुन्छ सब्जी चाहिँ। अब गाउँघरमा चाहिँ अब निङ्रोको सिजन सुरु भयो भनौँ न अब मोटामोटी है। च्याट्टै निङ्रो चाहिँ केलाएर चाहिँ खानु त दामी हुन्छ कि त केलाउनु चाहिँ झिझो हुन्छ है त्यस्तो निङ्रो। मलाई त अल्छी लाग्छ कि केलाउनु चाहिँ निङ्रो चाहिँ। निङ्रो होइन, अन्त अर्को हुन्छ नि केराको बुङ्गा, केराको त्यो हुँदैन लाइक, त्यसलाई हाम्रोतिर त बुङ्गा भन्छ, तपाईँहरूतिर के भन्छ होइन, त्यो पनि दामी हुन्छ खानु, सब्जी खानु चाहिँ, तर केलाउनु चाहिँ झिझो हुन्छ त्यो पनि है। कत्रो निङ्रो यो त, म हेर्नु त लु। यसको चाहिँ यसलाई यसो गरेर उयो गरेको जस्तो पो लागेको थियो, तर निङ्रो चाहिँ दामी रहेछ क्या हो। यो छोटो छोटो रहेछ कि सबै कलिलो कलिलो रहेछ फेदसम्मै। सिजन योभन्दा पनि अझै मलाई के भन्छ त्यो फुस्रे निङ्रो भन्छ नि क्या हो, त्यो यत्रो यत्रो कुङ्लुङ कुङ्लुङ मात्रै हुन्छ नि निङ्रो। तपाईँहरूतिर के भन्छ होइन, हाम्रोतिर फुस्रे निङ्रो भन्छ कि त्यसको सुप खान्छ नि, त्यो झन् अझै दामी लाग्छ क्या हो त्यसको सुप पिउनु चाहिँ, त्यो निङ्रो चाहिँ। ल त गाइस, मैले चाहिँ केलाइसकेँ, यत्रो भयो निङ्रो चाहिँ कि, तर अब यो पकाउँदा त कति पनि त हुँदैन घटेर हो। यो चाहिँ सुँगुरको खुट्टासँग च्याट्टै योसँग मिल्छ कि मिल्दैन होला हौ। यो मासु पनि बोइल गरेर राखेको, मिल्ला योसँग? कमेन्ट गर्नुहोस् ल, मिल्छ कि मिल्दैन सुँगुरको खुट्टा र निङ्रो। यो।